मेरो नाम पर्दाखेरि 7 तारिक चाहिँ हेरिङ थियो है। 7 तारिक हेरिङ थियो। 7 तारिक हेरिङमा चाहिँ उहाँहरूको हेरिङमा चाहिँ उनीहरूको चाहिँ कुनै पनि डकुमेन्ट्स चाहिँ पुख्ता नभेटेको कारणले गर्दा उनीहरूको चाहिँ अब भोटर लिस्ट चाहिँ उनीहरूको खारिज हुने भएको कारणले गर्दा उहाँले 9 तारिक बिहान म पानी बनाउनु जाँदा बिहान 7:30 लगभग आसपासमा मलाई उहाँले चाहिँ अचानक आक्रमण गर्यो। आक्रमण गर्दा चाहिँ अनि मैले आक्रमण गरेँ, म कसो कसो गरेर ज्यान बचाएर चाहिँ म भागेँ, आत्मरक्षा गरेर बचाएर भागेँ है।
विशेष गरी अब हामीले सिक्किम सुरक्षा समिति भन्ने बित्तिकै यो फेक डकुमेन्ट्सको अब कुरा आइहाल्छ है। अनि यो जति पनि अब अहिलेसम्म हामीले सिक्किम सब्जेक्ट सिवाई मात्रै चाहिँ अब यो क्यान्सलेसनपट्टि नगएर चाहिँ अहिले हामीले चाहिँ हालैमा चाहिँ अब फेक जति पनि अब इलिगल तरिकाले चाहिँ जति पनि भोटर लिस्टमा नाम हालेको छ, यो भोटर लिस्टमा नाम हाल्ने पनि हामीले चाहिँ अब बिस्तारै यसलाई पनि हामीले घटाउने, मतलब यसलाई पनि अब हामीले डिलिट गर्ने जुन प्रक्रिया भर्खरैदेखि थालेका थियौँ। अनि यो मङ्गनमा अस्ति 4 तारिक यही अप्रिल 4 तारिक एउटा फर्स्ट हियरिङ भएको थियो। अनि त्यसको बादमा चाहिँ 7 तारिक फेरि त्यसको फाइनल हियरिङ भएको थियो। जम्मा 26 जनाको चाहिँ हामीले भोटर लिस्टबाट चाहिँ नाम हटाउने फर्म नम्बर 7 भरेर चाहिँ हामीले मङ्गन एडिसी साहब जुन चाहिँ इआरओ है, इलेक्सन रजिस्टर अफिसर, उहाँलाई चाहिँ हामीले बुझाएका थियौँ। र अब उहाँले त्यो जुन डिलेसन गर्ने प्रक्रिया उहाँले गर्दै हुनुहुन्थ्यो, त्यसमा तपाईँको अब पाक्सेक जुन चाहिँ मङ्गनकै नजिक छ एउटा वार्ड, पाक्सेक वार्ड, अनि त्यहाँबाट चाहिँ अब भाइ पनि हुनुहुन्थ्यो र अब हाम्रो सबल तामाङ है, अनि उहाँलाई चाहिँ मतलब इन्फर्मेसन चाहिँ उहाँले दिएको भनेर चाहिँ अनि 7 तारिक चाहिँ जुन चाहिँ फाइनल हियरिङ भएको थियो त्यहाँदेखि बादमा चाहिँ कति हो 9 तारिकको दिन चाहिँ उहाँलाई एउटा बिहानै अब उहाँमाथि चाहिँ अब एट्याक भएछ भनेर भनौँ न।
9 तारिक।
हजुर, 9 तारिक बिहानै यस्तो 7:30मा। त्यहाँदेखि उहाँले मलाई त्यो एट्याक भइसक्ने बित्तिकै मलाई उहाँले बाई फोन मलाई उहाँले मलाई के अरे इन्फर्म गर्नुभयो। त्यहाँदेखि मैले उहाँलाई भने तपाईँ झट्टै गएर चाहिँ थानामा गएर एफआइआर गरिहाल्नु भनेर चाहिँ भने। अनि उहाँ थानामा जानुभएछ, गएर अनि पुलिस जति पनि मङ्गन पिएसको जति पनि अब के अरे पुलिसहरूले पनि एकदमै उहाँले अब इमिडिएट एक्सन पनि गर्नुभएछ र उहाँलाई लगेर अब कस्टडीमा पनि हाल्नुभएछ है। हामी पुग्दाखेरि चाहिँ अब उनीहरूलाई मेडिकल गराएर चाहिँ ल्याउँदै थियौँ। अनि यसमा म चाहिँ अब यति नै भन्न चाहन्छु है, आज हामीले सत्यको लागि है, हामी सिक्किम र सिक्किमेको लागि अगाडि बढ्दाखेरि अनि यो जति पनि सिक्किममा अहिले साँच्चै भनौँ भने यो भारत देशमा सबैभन्दा यो इलिगल डकुमेन्ट्स बनाएर बेसी बसोबास गर्ने चाहिँ मलाई सिक्किमै जस्तो लाग्छ। अनि यही सिक्किममा चाहिँ कानुन व्यवस्था पनि यति साह्रो मलाई कमजोर लाग्छ है। हामीले सत्यका लागि बोल्नु नपाउने अनि हामीले सत्यका लागि हामीले हाम्रो जुन जन्मसिद्ध अधिकार समेत हनन हुँदाखेरि चाहिँ अब सरकारले पनि अलिकति टेरबुसर नलगाउनु अनि कानुन जति पनि प्रशासनहरू छ उहाँहरूले पनि अब हाम्रो सुनवाई नहुनु है। हाम्रो जति पनि अहिले फेक डकुमेन्ट्सको केसहरू के अरे विभिन्न जिल्लाहरूमा चलिरहेको छ, अब त्यहाँ पनि हामीलाई यति साह्रो त्यो केसहरूमा ढिलाइ भइराखेको छ है। यो पनि अब सायद अब सम्बन्धित जुन विभागहरू हुनुहुन्छ है, अब डिसिएडिसीकोमा उहाँहरूले सायद अब यो सुनियोजित ढङ्गमा नै सायद यसो गरेको हो कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, हामीले यत्रो दुःख गरेर हामीले आरटिआई गरेर जुन प्रकारले हामीले दस्तावेजहरू हामीले बटुलेर चाहिँ त्यहाँदेखि अन्तमा गएर हामीले एडिसी साहबकोमा हामीले केसको लागि जब उहाँहरूलाई दिन्छौँ त्यहाँदेखि उहाँहरूको प्रक्रिया एकदमै सुस्ती प्रकारको हुन्छ। अनि यो इस्टमा मात्रै होइन है, यो सबै अरू जिल्लामा पनि अब साउथमा पनि त्यस्तै भइराखेको छ, नर्थमा पनि त्यस्तै भइराखेको छ। अनि अझै भएन अब यो उनीहरू अपिल जाँदाखेरि चाहिँ जब माथि ल्यान्ड रेभेन्यू सेक्रेटरीकोमा जब उनीहरू अपिल जान्छ, अपिल गएपछि पनि त्यहाँ पनि हामीलाई केसमा यसरी नै एकदमै ढिलाइ भइराखेको छ। हेर्नुहोस्, अनि हामीले सत्यको लागि कुनै पनि अगाडि केही गर्नु नपाउने, अनि यसमा सरकारले कानमा तेल हालेर बस्ने है। अनि यसमा यत्रो हामीले दुःख गरेर चाहिँ हामीले जब केस गरेर बल्ल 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 दुईवटा तिनवटा सिवाई क्यान्सल हुन्छ, त्यो क्यान्सल भएको बादमा चाहिँ उनीहरूलाई कुनै पनि कानुन नलाग्नु भन्ने चाहिँ अब हेर्नुहोस्, हामीले त्यो हाम्रो स्वार्थको लागि यो कुनै पनि काम गरेको होइन। हामीले सारा सिक्किमको एउटा के अरे यो जनहितको लागि है, एउटा सिक्किमेको हितको लागि नै हामीले काम गरेको। तर सिक्किमेको हितको लागि काम गर्दाखेरि पनि बरु उल्टा त्यो फेकहरूले, उल्टा त्यो फर्जी मान्छेहरूले चाहिँ बरु यसरी धम्की दिन्छ है। मलाई पनि पहिला धेरै यस्तो धम्की आएको है। मलाई त तपाईँको चिठी नै लेखेर मेरो घरमा पनि फ्याँकेको, तिम्रो के अरे 6 इन्ची घर छ, तिमीलाई के अरे जिउको नि खोलामा टाउको झोलामा भनेर पनि यस्तो खालको पनि धेरै प्रकारको यस्तो थ्रेटहरू आएको है। त्यस्तै चाहिँ अब भाइलाई पनि अब हाम्रो के अरे सबल भाइलाई पनि त्यसरी अब त्यही गाउँको हुनाले चाहिँ उहाँलाई पनि अब एउटा मार्ने एउटा धम्की पनि दिएको रहेछ उनीहरूले है। अनि साँच्चै नै अब एट्याक पनि भयो उहाँलाई। तर अब यही हो, अब हाम्रो भनाइ चाहिँ के हो भने चाहिँ एकदमै अब पुलिस प्रशासनले जुन प्रकारले के अरे उनीहरूलाई लिएर चाहिँ अब कस्टडीमा लियो, अनि उनीहरू बेल पनि भयो होला सायद, त्यसमा के अरे कुनै पनि अब सबै बेलेबल सेक्सन नै लगाएको छ भनेर चाहिँ भन्नुहुँदै थियो। अब त्यसमा हामीले पनि अब उहाँहरूको कानुनी प्रक्रिया अब उहाँहरूमाथि हुन्छ, त्यसले गर्दाखेरि हामीले पनि यो भन्नु सकेन कि उहाँलाई चाहिँ स्ट्रङ के अरे सेक्सनहरू लगाइदिनु भनेर हामीले त्यो पनि अब भन्नु सकेनौँ, किनभने अब यो एउटा कानुनी प्रक्रिया अलगै हुन्छ होला हो, त्यसले गर्दाखेरि। तर अब हामीलाई चाहिँ अब यो चाहिँ भन्न चाहन्छु है, अबदेखि उता पनि सिक्किम सुरक्षा समितिको अब धेरै अब के अरे मेम्बरहरू छ है, उहाँहरू पनि हामीसँग अब जोडिएर काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि यस्तो खालको घटनाहरू फेरि नदोहोरियोस्। अनि यसमा चाहिँ पुलिस प्रशासनले अनि सरकारले पनि एकदमै इमान्दारीपूर्वक काम गरिदियोस्। अनि इमान्दारीपूर्वक हामीले जति पनि यो दस्तावेजहरू चाहिँ हामीले क्यान्सल गर्छौँ उनीहरूमाथि पनि एक्सन होस्, किनभने यो एक्सन नहुँदाखेरि चाहिँ यो खालको घटनाहरू चाहिँ आउँदैछ, किनभने यो खालको घटनाहरू हुँदैछ। यदि उनीहरूलाई चाहिँ उनीहरूको यो इलिगल डकुमेन्ट्स जब हामीले केस गरेर जब प्रुफ गरिसकेपछि चाहिँ उनीहरूको बकाइदा उनीहरूको क्यान्सल भइसकेपछि उनीहरूमाथि चाहिँ एक्सन हुनुपर्ने है, उनीहरूमाथि कारवाही हुनुपर्ने। तर यही कारवाही नभएको कारणले नै चाहिँ उनीहरू चाहिँ अब अझै खुलेआम है अब धाक पिटेर चाहिँ उल्टा उहाँहरूलाई उल्टा हाम्रै मान्छेहरूलाई चाहिँ धम्की दिएर है उता के अरे हामीसँग नै अब आक्रमण गरेर हामीलाई के अरे कुट्ने धम्क्याउने यस्तो खालको प्रक्रिया चलिराखेको छ। यो चाहिँ फेरि फेरि चाहिँ नदोहोरियोस् भनेर चाहिँ म यो के अरे यो प्रेस क्लब मार्फत चाहिँ म आह्वान गर्न चाहन्छु है, म बिन्ती गर्न चाहन्छु। जति पनि आज के अरे मैले यो जुन बोलेको जति पनि के अरे यो सुझावहरू राखेको छौँ, यो चाहिँ सरकारले र अनि यो सम्बन्धित के अरे विभाग अनि यो प्रशासनहरूले चाहिँ यो कुरालाई सुनेर एकदम मध्यनजर लगाइदियोस् भनेर म यो बाट चाहिँ बिन्ती गर्न चाहन्छु।
सबल तामाङ है, म मगन निवासी, लाचेन मगन कन्स्टिट्युन्सीबाट। अनि अस्ति यो जुन चाहिँ भोटर लिस्टको जुन चाहिँ हेरिङ हुँदै थियो है, यो भेरिफाई हुँदै थियो। भेरिफाईमा चाहिँ जुन मान्छेहरूको फेक मान्छेहरूको चाहिँ हामीले जुन चाहिँ भोटर लिस्टको जुन चाहिँ हामीले फर्म नम्बर 7 भरेर चाहिँ देख्यो सिक्किम सुरक्षा समितिको माध्यमबाट। अनि हामीले चाहिँ त्यहाँनिर म चाहिँ त्यही गाउँको हुनाले गर्दा म अब्जेक्टिभमा चाहिँ मेरो नाम परेछ है। अनि अब्जेक्टिभमा मेरो नाम पर्दाखेरि 7 तारिक चाहिँ हेरिङ थियो है, 7 तारिक हेरिङ थियो। 7 तारिक हेरिङमा चाहिँ उहाँहरूको हेरिङमा चाहिँ उनीहरूको चाहिँ कुनै पनि डकुमेन्ट्स चाहिँ पुख्ता नभेटेको कारणले गर्दा उनीहरूको चाहिँ अब भोटर लिस्ट चाहिँ उनीहरूको खारिज हुने भएको कारणले गर्दा उहाँले 9 तारिक बिहान म पानी बनाउनु जाँदा बिहान 7:30 लगभग आसपासमा मलाई उहाँले चाहिँ अचानक आक्रमण गर्यो। आक्रमण गर्दा चाहिँ अनि मैले आक्रमण गरेँ, म कसो कसो गरेर ज्यान बचाएर चाहिँ म भागेँ, आत्मरक्षा गरेर बचाएर भागेँ है।
कस्तो आक्रमण? दाजु, के खालको आक्रमण? अब हातले कि के?
हातले उहाँले पहिला त हातले गर्नुभयो, बादमा आएर चाहिँ उहाँले चाहिँ दाउराहरूले यसरी बम्फक निकालेर चाहिँ खुकुरी निकालेर चाहिँ काट्छु भन्ने खालको धम्कीहरू दिनुभयो। अनि पछाडि बादमा आएर घरसम्मै उहाँहरू खेद्दै उहाँहरू आउनुभयो, खेद्दै आउनुभयो। अनि मैले कसो कसो गरेर त्यो घरमा पनि पढेँ, उहाँहरू र हामी पऱ्यो। त्यहाँदेखि उहाँहरू त फेरि त्यहाँबाट घरबाट चाहिँ उनीहरूले त्यो आक्रमण गरेर त्यहाँदेखि उनीहरू चाहिँ थानातर्फ लागेछ। त्यहाँदेखि त्यहाँ हामीलाई मलाई त त्यस्तो उनीहरू थाना गयो थाहा पनि पाएन। त्यहाँ बादमा चाहिँ उहाँले मैले यता सिक्किम सुरक्षा समिति प्रेसिडेन्ट उहाँलाई पनि फोन गरेँ, अनि मैले थानामा पनि फोन गरेँ। मैले मेरो साथीभाइहरूलाई फोन गर्दा ओर्दा उहाँहरू त अगाडि थाना गएर चाहिँ उनीहरूले उल्टा ब्लेम लगाउँदै थियो मलाई चाहिँ, यसरी उहाँले चाहिँ यो मान्छेले चाहिँ मेरो घरमा आएर एट्याक गर्यो भनेर उल्टा ब्लेम लगाउँदै थियो। तर थानाले अनि पुलिस प्रशासनले उहाँको कुरालाई पट्टकै पत्याउनु भएन, मान्नु भएन। म चाहिँ पुलिस प्रशासनलाई पनि धन्यवाद दिनु चाहन्छु, किनभने उहाँले त राम्रोसँगले इन्भेस्टिगेसन एकदमै राम्रोसँगले हामीलाई सपोर्ट गर्नुभयो, सिक्किमप्रति उहाँले सपोर्ट गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन्छु। अनि दिनदिनै यसरी इन्फ्लक्सहरूले चाहिँ अब हामी हाम्रै सिक्किमेलाई धम्की दिँदा चाहिँ कहिले पनि हुँदैन यसरी चाहिँ। अब हामी चाहिँ आफ्नै ठाउँमा हामी किन आफै हेपाइ खानु, हामी आफ्नै ठाउँमा हामी किन हेपिनु भन्ने चाहिँ अब हाम्रो सिक्किमेको एउटा चाहना अनि हाम्रो भावना, हामी सिक्किमे चाहिँ हरेक सिक्किमे चाहिँ अबको दिनमा चाहिँ जाग्नुपर्छ। नभए यो इन्फ्लक्सहरूले चाहिँ हाम्रो सिक्किमेलाई चाहिँ बनसङ्लाले घर साङ्ला खेदेको जस्तै यिनीहरूले खेद्ने रहेछ। अब पनि हाम्रो सिक्किमे जनता यदि सिक्किमे हाम्रो मानवहरू जागेन भने चाहिँ भविष्यको दिनमा हाम्रै पुस्ताले चाहिँ हामीले नै थुक्ने रहेछ। आजको दिनमा आवाज उठाएन भने चाहिँ हामी हरेक सिक्किमे चाहिँ हामी जाग्नै पर्छ। अनि गाउँ गाउँ बस्ती बस्ती सहर सहर चाहिँ हाम्रो सिक्किमे जति पनि लोकलहरू चाहिँ हाम्रो जाग्नुपर्छ। अबको दिनमा चाहिँ नभए यसरी नै हामीलाई आक्रमण गर्नेवाला रहेछ। धेरैहरू कुरा सुन्दै थियो, कसै चाहिँ पैसा फन्डिङ गर्ने अरे, कसै चाहिँ काट्ने अरे, कसै चाहिँ अब बेल गर्ने मान्छेहरू नि यिनीहरूको यस्तो खालको मिलाइसकेको रहेछ। यदि उनीहरू अब साँच्ची नै सिक्किमे हो भनेदेखिलाई उनीहरूको कागजपत्र डकुमेन्ट्स अप टु डेट हुनु हो भनेदेखिलाई उनीहरूले किन चाहिँ उनीहरूले हातले बल किन प्रयोग गर्नु? उनीहरूले डकुमेन्ट्स पछारेर उनीहरूले चाहिँ उयो गर्दा हुन्थ्यो त, त्यो एडिसी अफिसमा डिसी कोर्टमा उनीहरूले डकुमेन्ट्स पछारेर उनीहरूले उयो गर्दा हुन्थ्यो त, उनीहरूले कानुनी तौरमा जाँदा हुन्थ्यो त। बलै प्रयोग गर्नु भन्ने त कुनै पनि छैन नि। त्यस्तो खालको नि हाम्रो भन्ने चाहिँ। अब अझै पनि उहाँहरूको अझै नै यस्तो गाउँमा धेरैहरू यसरी यस्तो मामालाई बाउ बनाउने, ससुरालाई बाउ बनाउने, अब यता कता फुपाको छोरालाई बाउ बनाउने, अब इन्फ्लक्सहरूले यस्तो यस्तो कामहरू गरिरहेछ। अनि हाम्रै सिक्किमेले चाहिँ नोकरी नपाएर अब कतिजना बेरोजगारी भएर बस्नु परेको छ, एजुकेटेड अनइम्प्लोइडहरू परेर कतिजना बस्नु परेको छ, कतिजना अब दुःख गरेर गर्नुपर्छ, फाल्टो कामहरू गर्नुपर्छ, काम खोजेर चक्कर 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 लाउनुपर्छ। तर यो सिक्किमेहरूले चाहिँ कसरी चाहिँ नोकरी पाउँदैछ? अब यो के अरे इन्फ्लक्सहरूले कसरी नोकरी पाउँछ? पहिलो नम्बर त यिनीहरूको पो लागिरहेको हुन्छ, हाम्रो त कहिले सिक्किमेको त कहिले पनि लाग्दैन छ। अनि हाम्रो के छ भने हाम्रो आफ्नो नम्बर कब आएको भन्दै बस्नु त हो, त्योभन्दा अरू त केही पनि छैन छ हो। अनि अब चाहिँ हाम्रो सिक्किममा हरेक सिक्किमे चाहिँ जाग्नुपर्छ। अनि हामीले नै याद गरेन भनेदेखिलाई चाहिँ नहुने रहेछ। अब त हामी हरेक सिक्किमे चाहिँ जागौँ अनि अब शिक्षित हौँ भन्ने चाहिँ अब मेरो भावना छ। अनि आज यो प्रेस क्लबको माध्यमद्वारा चाहिँ म यही भन्न चाहन्छु कि अब के भन्दाखेरि चाहिँ अब यो जति नै डिसी कोर्टले भयो अनि अफिसतिर नै यस्तो खालको इन्फ्लक्सहरूको कागजहरू आउँदा चाहिँ पुलिसमा आइबीमा अरे के अरे राम्रोसँगले भेरिफाई गरिदिए जाओस्। कतिवटा त पञ्चायतबाट पनि काम बिग्रिँदछ, हाम्रै गाउँमा नि हाम्रै पञ्चायतहरूले नि पञ्चायतहरूको पनि हात रहेछ त्यहाँनिर चाहिँ। 2013मा सेवा क्यान्सल भएको, 2019मा पनि फेरि एउटा आरसी उनीहरूले इस्यु गरेको छ, त्यो चाहिँ कसको हात हो? यो पञ्चायतकै हात हो सबैभन्दा ठुलो चाहिँ। जब पञ्चायतले एनओसी दिँदै दिएन चाहिँ कसरी त्यो उनीहरूको आरसी बन्यो? अनि पञ्चायतहरूले हरेक पञ्चायतले चाहिँ याद गरिदिए जाओस् क्या यस्तो खालको इन्फ्लक्सहरू चाहिँ उनीहरूले चाहिँ फर्स्ट इन्फर्मेसन हामीलाई दिइहालिन्छ। अब हामीलाई सट्टै भने त हामीलाई याद हुन्छ नि, आफ्नो गाउँको त आफूलाई याद हुन्छ नि। गाउँको मान्छे त अब हाम्रो त हत्केलामा छ नि त, को मान्छे कसको छोरा हो, को मान्छे कसको छोरी हो, कसको रिलेटेड के हो भन्ने हामीलाई त याद हुन्छ नि। तर अब हामीलाई भन्नु पनि भन्दैन उहाँले, सर्ट उनीहरूले आफ्नै निर्णय लिएको कारणले गर्दा आजको दिनमा यो पञ्चायतहरूको गल्ती ठुलो भएको छ। आजको दिन यही गल्तीले गर्दा आज ठुलो यो गल्ती भएको सिक्किममा।